Hello hello everyone, welcome back to my YouTube channel. हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला है। आज मैले होममेड पिज्जाको रेसिपी लिएर आएको छु। हेर्नु सक्नुहुनेछ, मैले चाहिँ 500 ग्राम मैदालाई लिएको छु। किनकि मैले 5वटालाई बनाउँदैछु है, 5वटा पिज्जाको बेस बनाउँदैछु। त्यही भएर 500 ग्राम मैदामा मैले चाहिँ 1 चम्चा चिनी र आधी चम्चा नुन र आधी चम्चा इस्ट र मैले ओलिभ ओइललाई थोरै ओलिभ ओइल राखेको छु र मनतातो पानी मैले लगाएर मैले मिक्स गर्दैछु। यो पिज्जा बेस बनाउँदाखेरि चाहिँ एकदमै सफ्ट तरिकाले बनाउनुपर्छ है। मनतातो पानी लगायो भने चाहिँ एकदमै छिटो यसरी आफूलाई बेल्नको लागि एकदमै राम्रो हुन्छ, मुछ्नको लागि सजिलो हुन्छ र यसलाई चाहिँ एकदमै धेरै मार्नुपर्छ। र नर्मल्ली हामीले खाने रोटीको पिठोभन्दा पनि अलिक सफ्ट तरिकाले गिलो गिलो बनाएर मार्नुपर्छ है। जति धेरै मार्यो उति राम्रो हुन्छ। लगभग लगभग हाम्रो डो रेडी भइसकेको छ, मैले मारिसकेँ। र अब म यसलाई चाहिँ 5वटा, ट्याक्कै मैले 5वटा भनेको थिएँ, 5वटै पुग्यो है, किनकि 100 ग्राम बराबर एउटा बनाएको छु मैले चाहिँ। अनि मैले सानो सानो डल्ला बनाएर यसरी राख्दैछु। यसरी अहिले हेर्दा अहिले सानो सानो डल्ला भए तापनि एकछिनमा चाहिँ ठुलो ठुलो हुन्छ है। यो इस्टले गर्दाखेरि एकदमै ठुलो फुलिन्छ। मैले 5वटा रेडी बनाइसकेँ र मैले एउटा कन्टेनरमा हालेर म यसलाई आधी घन्टा जति छोपेर राख्नेछु। हेर्दै गर्नुहोला, आधी घन्टा पछाडि म यसलाई हेर्नेछु। ओहो, भएन, हावा पस्यो, यो चाहिँ भएन है। बाहिरबाट एकदमै सुकिराखेको छ, चिरा परिराखेको छ, फुटिराखेको छ, त्यही भएर हावा पस्यो। त्यही भएर मैले चाहिँ यो किचनको ऱ्यापिङ पेपर, ऱ्यापिङ प्लास्टिकले मैले यसलाई ऱ्याप गरेर हावा नछिर्ने गरी गरेर फेरि पनि राखेर मैले यसरी ढाकिदिएँ। र आधी घन्टा पछाडि खोल्दाखेरि त वाउ, हेर्नुहोस् त कस्तो दामी है, अहिले नै पाके, कस्तो सफ्ट है, अहिले नै फुलिसकेछ। अब यसलाई चाहिँ म राम्रोसँग बेस बनाउने छु। तपाईँहरूले यसरी फिङ्गरले फिङ्गरिङ गर्नु आउँदैन भने तपाईँहरूले बेलनाले बेलेर पनि गर्नु सक्नुहुनेछ। बेलनाले गरेर गर्दाखेरि पनि हुन्छ, किनभने घरमा खाने हो, घरमा खाने पिज्जा जसरी बनाए पनि भयो। अनि यसरी तन्काउँदाखेरि पनि केही नहुने है, कस्तो सफ्ट है, वाउ। तन्किने लगभग रेडी भइसकेको छ बेस। अब म यसलाई चाहिँ एउटा प्लेटमा, हेर्नुहोस् त कस्तो दामी। अब यसलाई म प्लेटमा राखेर म ओभनमा लगाएर यसलाई 3-4 मिनट गरेर पकाउने छु। पाकिसक्यो। सरी, मैले पकाएको भिडियो चाहिँ बनाउनु बिर्सेछु। पाकिसकेको छ। यसै गरी म अरूलाई पनि सबै पकाएर फेरि बनाउने छु। बनिसक्यो रेडी। वाउ, कस्तो सफ्ट छ, अहिले नै खाउँ खाउँ लाग्दो है, यति राम्रो बन्यो, हेर्नु सक्नुहुनेछ। मैले चाहिँ यो चाहिँ भेजिटेबल पिज्जा बनाउन लागेको छु र मैले भेजिटेबल चप गर्दैछु। तपाईँहरूलाई स्ल्यास गरेर चप गर्दा नै हुन्छ, तर मलाई चाहिँ यस्तै मसिनो चप गरेर हालेको मनपर्छ। त्यही भएर मलाई जस्तो मनपर्छ त्यस्तै बनाउँदैछु। र मैले पिज्जा ससलाई माथिबाट एड गरिदिएँ र मैले मोजरेला चिजलाई पनि एड गरेँ। चिज चाहिँ आफूलाई जति खानु मन लाग्छ त्यति लाउँदा पनि भयो, जति धेरै चिज उति मिठो होइन। मैले अघि काटेको भेजिटेबललाई मैले माथिबाट टपिङ गरिदिएँ। हेर्नुहोस् त, वाउ। तपाईँहरूलाई भेजिटेबल धेरै मनपर्छ भने धेरै भेजिटेबल लगाएर बनाउँदा नि हुन्छ। र फेरि मैले चिजलाई नै लिएर माथिबाट टपिङ गरिदिएँ। चिज मैले त नर्मली ठिकै लगाएको छु, तपाईँहरूलाई धेरै लाउनु मनपर्छ भने अझै धेरै पनि एड गर्नु सक्नुहुनेछ। र मैले माथिबाट ओलिभ ओइलले पनि मैले टपिङ गरिदिएँ। र मैले अब लिएँ ओरिगानो, ओरिगानोले मैले टपिङ गरिसकेँ। र तपाईँहरूलाई मैले चाहिँ ओभनमै पकाउँदैछु र तपाईँहरूसँग ओभन छैन, घरमा ओभन छैन भने मोमो भाँडाको स्टिमरमा लगाएर स्टिम गरेर निकालेर प्यानमा हल्का डाम्दाखेरि पनि हुन्छ। मोमो भाँडामा पनि 6-7 मिनट राख्दाखेरि पाकिहाल्छ। वाउ, पिज्जा रेडी भइसक्यो, ओभनमा पाकेको पिज्जा है। किनकि हामीसँग पिज्जाको ओभन छैन नि त, त्यही भएर नर्मल्ली ओभनमै पकाएको। यसरी चाहिँ काट्नु मिल्दैन है पिज्जा, यो मलाई काट्दाखेरि।
काट्नु आएन है। वाउ, पिज्जा रेडी भयो, यम्मी।